करोडौँ सम्पत्ति कमाएर घर जग्गा जोड्नु छैन मलाई, टन्न कमाएर मिठा मिठा परिकार खानु छैन मलाई, मलाई त बाँच्नु छ केवल मेरो बुवाको लागि। बुढेसकालको सहारा बन्छु भनेको थिएँ मैले, तर आज म आफै जिउँदो लास भएको छु। मलाई यो धरतीको बोझ बनाएर किन जिउँदो लास बनाएर राख्छस् भगवान? मलाई किन पल पल मार्छस् भगवान? बरु एकैचोटि मारिँदैन। आँखाभरि आँसु पारेर 35 वर्षीय सुबाश राईले बोलेको शब्द हो यो। 2043 सालमा मोरङ जिल्लामा जन्मिएका सुबाश राई विगत 15 वर्षदेखि मरेतुल्य जीवन बाँचिरहेका छन्। सानैमा जन्मदिने आमाले छोडेर जानुभयो। घरमा वृद्ध बुवा हुनुहुन्छ अनि म जस्तै रोग भएको कान्छो भाइ। गाउँमा भएको पुरानो घरमा हामी 3 जना बस्छौँ। 53 वर्षीय बुवा पनि रोगले थलिनु भएको छ। थाहा छैन मलाई भगवानले कस्तो खालको सजाय दिँदैछ। हामीले के गल्ती गरेका थियौँ र भगवानले हाम्रो परिवारलाई नै रोगी बनाइदियो। न रातमा सजिलोसँग सुत्न सक्छु, न त दिनमा खुलेर समाजको भिडमा नै बस्न सक्छु म। मलाई देखेर डराउँछ यो समाज, घृणा गर्छन् मान्छेले। खै यो कस्तो जुनी बाँचिरहेको छु म। करोडौँ सम्पत्ति कमाएर घर जग्गा जोड्नु छैन मलाई, टन्न कमाएर मिठा मिठा परिकार खानु छैन मलाई, मलाई त बाँच्नु छ केवल मेरो बुवाको लागि। बुढेसकालको सहारा बन्छु भनेको थिएँ मैले, तर आज म आफै जिउँदो लास भएको छु। आफू ठिक हुनु छ, भाइलाई ठिक बनाउनु छ अनि बुवाको ख्याल राख्नु छ मैले, तर केही विकल्प देखेको छैन मैले, किनकि म आफै बिरामी परेको छु। सुबाशले आँखाभरि आँसु पार्दै भने, काम गर्न सक्ने भएको भए पनि त सबैको उपचार गराउन सक्थ्यो होला नि। म त जिन्दगीभर परजीवी भएर बाँच्नुपर्छ कि जस्तो छ। दिनभरि घर बस्यो अनि साँझ परेपछि पापी पेट पाल्नको लागि गाउँ डुल्नुपर्छ। भाइ तल्लो घरमा, बुवा माथिल्लो घरमा अनि म काकाको घरमा गएर भातको खोजीमा दौडिनु परेको छ। विरक्त मानेर सुबाशले आफ्नो कथा सुनाउँदै दर्शकसँग आग्रह गरे कि तपाईँ मलाई सहयोग गर्नुहुन्छ, कृपया सक्नेले आर्थिक सहयोग र नसक्नेले भिडियो सेयर गरिदिनु न है। सुबाशले भक्कानिएर भने।
उसको बुवा चाहिँ अहिले त्यस ती छिमेकी तल्लो घरमा खाना खाँदै हुनुहुन्छ।
उहुँ,
सुबाश भाइ अहिले उनीहरूको जस्तो काकाको घरमा खाना खाँदैछ र उसको भाइले पत्रो छिमेकीको घरमा, आन्टीको घरमा खाना खाइरहेको अवस्था छ कि अहिले।
उहुँ, उहुँ,
न काम गर्न सक्छन् उनीहरू, न उनीहरूसँग आर्थिक छ।
उहुँ। उहाँले देख्नु भएको पीडा अहिले हामीसँग बयान गर्न नसकेर उहाँको आँखा रसाइराखेको छ। एकदमै यो दर्दनाक अवस्था छ बिचरा। अब यो उमेरमा होइन केही गरेर एउटा आफ्नो लाइफलाई बनाउने बेलाको मान्छे। दाइ, अहिले तपाईँलाई दुखेको छ कि छैन यो घाउले चाहिँ?
अहिले दुखिरहेको छ।
दुखेको छ? ओके। यो सुरुमा सानोदेखि नै यस्तै थियो अथवा पछि ठुलो हुँदै गएपछि, तपाईँ बढ्दै गएपछि यसरी आएको के भएको?
यो बढ्दै बढ्दै जति बढ्यो त्यति बढेको घाउ।
तपाईँ बढ्दै गएपछि यो तपाईँ कति वर्षको हुँदाखेरिदेखि यो बिबिराहरू चाहिँ आउनु थालेको थियो?
सानैमा भनौँ न, अब 8-9 वर्षदेखि थियो होला, वास्ता भएन।
8-9 वर्षदेखि चाहिँ वास्ता चाहिँ भएन। तपाईँलाई याद हुँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
15-16 वर्षको।
त्यो बेला चाहिँ कत्रो थियो यो घाउ? त यत्रो ठुलै त निक्लेको थिएन होला नि त,
ठुल्ठुलै थियो भनौँ न, सानो सानो।
सानो सानो थियो।
हजुर,
अनि त्यो बेलामा चाहिँ मतलब डक्टरकोमा त तपाईँ जानु भएन, पैसै नभएर?
गइएन नि। हजुर,
पैसै नभएर नजानु भएको? धामी सामी त लगाउनु भयो होला नि
धामी लगाइयो, धामी बिमारी हुँदा चाहिँ।
बिरामी हुँदा चाहिँ? के भन्थ्यो त धामीले चाहिँ?
धामी कहाँ यस्तो थाहा पाउँदै पाउँदैन।
पाउँदैन। सुरुमा चाहिँ तपाईँको कुन भागमा आएको थियो यो डल्ला चाहिँ?
सुरुमा सबै ठाउँ थियो होला, वास्ता भएर
वास्तव भएन। होइन, तपाईँलाई नोटिस भएको चाहिँ
नोटिस भयो यहीँ पछाडि हो।
पछाडिको, यो पछाडिको ठुलो लर्को चाहिँ होइन, त्यो पहिला कत्रो थियो?
हजुर, पहिला सानो सानो थियो घाउ, त्यो घाउ भएपछि ठुलो भयो कि।
ए, घाउ हुँदै गएपछि चाहिँ ठुलो हुँदै जायो। त्यो घाउ चाहिँ कसरी भयो त्यहाँ?
हजुर,
तपाईँ सुत्दाखेरि त्यसलाई प्रेसर भएर अथवा चाहिँ त्यो टच भएर अथवा आफै घाउ भएको त्यहाँ?
थाहा सुत्दाखेरि हो कि के भयो थाहा भएन।
थाहा भएन। घाउ चाहिँ के भयो, कस्तो घाउ छ?
ठुलै छ घाउ,
ठुलै छ, पाकेर झर्ने टाइपको हो कि कस्तो?
त्यस्तै छ
ए, अनि यो तपाईँ अहिले कति केजी हुनुहुन्छ?
अहिले। 48 केजी जति होला।
48 केजी जति हुनुहुन्छ। यो मासुको जुन यो लर्काहरू छ नि, एउटा हातमा चाहिँ पला छ, एउटा हातमा छैन, त्यतापट्टि चाहिँ भारी, यतापट्टि चाहिँ अलिकति हल्का, त्यस्तो हुन्छ?
त्यस्तै त्यस्तै हुन्छ,
अप्ठ्यारो हुन्छ, अनिजी हुन्छ? काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
सकिँदैन नि।
सक्नुहुन्न? कति वर्ष भयो काम गर्न नसकेको?
सानो सानोमा त गरिन्थ्यो यताउति, अहिले चाहिँ घर छोडियो छोडियो, भयो थुप्रै भयो।
कति वर्ष भयो? थुप्रै वर्ष भयो।
हजुर
घरमा तपाईँको बुवा र तपाईँको भाइ हुनुहुन्छ होइन?
हजुर, छैन, म यहाँ पहिला खस्नु भएको
अरू कोही छ र? मम्मी कति वर्षको हुँदा?
12-13 वर्ष हुँदाखेरि होला हौ।
तपाईँ 12-13 वर्ष हुँदाखेरि खस्नु भएको। अनि घरमा तपाईँहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ त?
आफै अवस्था कमजोरै छ,
कमजोरै छ। खेतीपातीहरू कति छन्?
छैन, केही छैन पालेको छैन।
गाई बाख्राहरू पाल्नु भएको छैन? आम्दानी केही छैन? अनि तपाईँहरू दुईजना दाजुभाइमा तपाईँको भाइ चाहिँ मतलब सबै हेल्दी नै हुनुहुन्छ, राम्रै हुनुहुन्छ कि स्वस्थै हुनुहुन्छ कि तपाईँको जस्तै यस्तो लुर्का लुर्की आछन्?
भाइको पनि छ, हाततिर छ।
केमा छ? भाइले पनि त्यसरी काम गर्न सक्नुहुन्न? कति वर्ष पुग्नुभयो भाइ?
भाइ 30 वर्ष चाहिँ पुगिसक्यो होला हौ।
ए, तपाईँ चाहिँ 35 होइन?
हजुर,
अनि भनेपछि तपाईँहरूलाई कमाएर खुवाउने, तपाईँहरूको बिहान बेलुकाको छाक त टार्नु पऱ्यो नि त, त्यो चाहिँ कसले गरिराख्नु भएको छ?
म चाहिँ अहिले कहाँ कहाँ बस्छु बिमारी भएदेखि
पहिला चाहिँ
पहिला घरतिरै।
घरको चाहिँ अहिलेको सबै जिम्मेवारी त्यसो भए बाबाकै काँधमा हो, बाबाले गरिराख्नु भएको छ।
हजुर।
के काम गर्नुहुन्छ बाबाले?
काम त यताउति ताला पाएर जानुहुन्छ त्यतिकै
कति कति हुन्छ उहाँहरूको एक दिन काम गरेको कति पाउनुहुन्छ उहाँले पारिश्रमिक?
अलिअलि
अलिअलि भने मतलब 200-300, 200-300।
200-300
कति वर्ष पुग्नुभयो बाबा?
मलाई 50, 52 वर्ष।
52 वर्ष पुगिसक्नुभयो। 52 वर्षको मान्छेले तपाईँहरूलाई काम गरेर खुवाइराख्नु भएको छ होइन?
हजुर।
तपाईँ 35 वर्षको हुनुहुन्छ तर शारीरिक रूपमा अशक्त भएको कारणले गर्दा काम गर्न सक्नुहुन्न।
हजुर त्यही
एउटा बुढो बाउले लेबर काम गरिराख्दा भारी बोकिराख्दाखेरि अनि तपाईँ चाहिँ नसकेको कारणले ठुलो ठुलो हेरिराख्दा तपाईँलाई भित्र मनमा दुःख त हुन्छ होला नि होइन?
हुन्छ नि।
के सोचाइ आउँछ दाइ कहिले कहिले हुन्छ नि, अब यो फ्री हुन्छ टाइम होइन, स्पेसल्ली अब यो तपाईँको लोड पनि धेरै छ, तपाईँलाई झुन्डेको जस्तो फिल हुन्छ होला, दुख्छ होला कतिपय अवस्थामा, सोचाइ चाहिँ के आउँछ हजुरलाई एक्लै भएको बेलामा?
सोचाइ यस्तो नभएदेखि राम्रो हुन्थ्यो, बाबुलाई पाल्थेँ भन्ने हुन्छ।
वृद्ध भएको बाउलाई पाल्थेँ भन्ने सोचाइ आउँछ होइन?
हजुर।
भाइले पनि काम गर्न सके भए बाउलाई अलिकति लोड हल्का हुन्थ्यो होइन?
हजुर।
भाइले पनि सक्नुहुन्न, तपाईँ दुवैजना बुवामै आश्रित हुनुहुन्छ।
हजुर।
बुवाले चाहिँ के भन्नुहुन्छ त हजुरहरूलाई?
के बनाउनु,
मतलब दुःख सुखको कुरा हुन्छ नि त कहिले कहिले होइन?
के बनाउनु बुवाले त
केही भन्नुहुन्न? मतलब अब तिमीहरू यस्तो छौ, मैले कसरी उपचार गराउने, के गर्ने, त्यो टाइपको हुन्छ कि नै?
त्यो चाहिँ भन्नुहुन्छ,
त्यो भन्नुहुन्छ? के भन्नुहुन्छ?
पैसा छैन मसँग भन्नुहुन्छ नि।
त्यसो रुनुहुन्छ बुवा?
अँ।
रुनु नि हुन्छ? तपाईँलाई पनि नमजा लाग्छ होला होइन?
हजुर।
अनि तपाईँको यो उपचार गराउनुपर्छ भन्ने खालको सोचाइ चाहिँ कहिलेदेखि आयो?
यहाँ दाइहरूले अब गर्नुभयो र।
नत्र भने तपाईँको उपचार गराउने कुनै सोचाइ नै थिएन। मन त थियो होला नि, म पनि यो टक्क उपचार गराएर, किनभने 30-35 वर्ष भने त अझै धेरै थोक गर्न सकिन्छ नि त होइन?
हजुर।
अरू सबै हातखुट्टाहरू सर्लक्कै छ, यो सबै यो सिनिक्क भएदेखि म पनि हेल्दी भएको भएदेखि म पनि अझै केही गर्थेँ भन्ने त्यो मनमा त थियो होला नि होइन?
हजुर छ नि।
के सोचाइ आउँछ तपाईँलाई, म सर्लक्क भएको भए अथवा हेल्दी भएँ भने म चाहिँ के चाहिँ गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ हजुरको एउटा ड्रिममा हुन्छ नि?
कमाउनु पाए हुन्थ्यो, कमाइन्थ्यो,
पैसा कमाइन्थ्यो अनि
के धेरै काम गरिन्थ्यो।
धेरै काम गरिन्थ्यो जस्तो लाग्छ। तपाईँसँगैको साथीहरूले कति कमाइसक्यो होला होइन?
हजुर।
तर अझै पनि तपाईँको यो रोग निको भयो भने त तपाईँले गर्न सक्नुहुन्छ नि त मजाले होइन?
सकिन्छ,
के गर्नुहुन्छ तपाईँ यो निको हुने बित्तिकै भन्नु त?
धेरै अब राम्रो काम गरिन्छ, बाबुलाई पालिन्छ।
बाबुलाई मेन चाहिँ बाबुलाई पाल्ने दुःख छ, किनभने बाबा पनि वृद्ध हुँदै जानुभएको छ होइन?
हजुर।
ओके, भनेपछि तपाईँको मनमा थियो तर पैसा भएको नभएको कारणले गर्दाखेरि उपचार गराउने ध्यान गएको थिएन। तर दाईहरूले चाहिँ आएर के भन्नुभयो सुरुमा भन्नु त?
दाइहरूले जानुपर्छ भन्नुभयो नि।
उपचार गराउनु जानुपर्छ भनेर भन्नुभयो।
हजुर।
ओके, अहिले यसरी बोलिराख्दा तपाईँको यो लुर्कोहरू हल्लिराखेको छ, दुख्या छ कि छैन तपाईँलाई? अलिकति भारी जस्तो फिल भएको छ कि छैन?
अलिअलि दुख्छ नि।
दुख्छ? सधैँ नै दुख्छ?
हजुर।
मुखसुख धुँदाखेरि पनि प्रब्लम हुन्छ होला है, समस्या हुन्छ होला है?
हजुर।
मेन चाहिँ तपाईँको पछाडिको भागले बढी तपाईँलाई पीडा हुन्छ कि यता अगाडितिरको भागले?
पछाडिको भागले चाहिँ।
पछाडिको भागले है। हामीसँग शङ्कर सर हुनुहुन्छ, जसले चाहिँ उहाँको यस्तो बिजोग देखिसकिसकेपछि समाजमा यस्तो अवस्थाको व्यक्ति, 30-35 वर्षको उमेरको व्यक्ति चाहिँ यो अवस्थाले रोगकै कारणले गर्दा गुज्रेर बस्नु हुँदैन र उहाँको जिन्दगीलाई चाहिँ हामीले सानो पहल गऱ्यौँ भनेदेखि उसले पनि आफ्नो लाइफ जिउन पाउँछ होइन, उसले पनि सुखको दिनहरू भोग्न पाओस् भन्ने किसिमले त्यो उद्देश्यको साथ उहाँले उपचारको लागि यहाँ काठमाडौँसम्म ल्याइपुर्याउनु भएको छ। उहाँलाई हामी धन्यवाद दिँदै उहाँबाट अझै इन्फर्मेसन पनि लिन चाहन्छौँ। उहाँले भनिहाल्नुभयो सुरुमा तपाईँहरूले नै पहल चालेको कारणले गर्दा आज काठमाडौँसम्म आइपुग्नु भएको छ। कस्तो अवस्थामा देख्नु भएको थियो उहाँलाई भन्नुहोस् त?
अब भाइलाई त मैले सानै उमेरदेखि देखेको हो, देख्नु चाहिँ।
छिमेकी होइन तपाईँहरू?
हजुर, एकदम मेरो छिमेकी हो। जस्तो पछाडिको भाग र जुन हातमा जुन थियो त्यो चाहिँ मैले देखाएको थिइनँ, लगभग 2 वर्ष जति भयो त्यो पनि देखेको। र घाउ भएको चाहिँ भाइले भर्खरै मात्रै गाउँमा थाहा भइसके पछाडि अनि के रहेछ त भनेर त्यस पछाडि चाहिँ बुझ्न गएको थिएँ म। अब यो मासु यो जुन अनुहारको चिजहरू थियो त्यो चाहिँ पहिलेदेखि नै पनि तर सानो थियो मैले थाहा पाउँदा चाहिँ। तर अहिले जुन उसको सायद शरीर बढे सँगसँगै उसको त्यो जुन मासुका डल्लाहरू पनि बढ्दै गइरहेको अवस्था छ अहिले चाहिँ।
अनि अब यो उपचार गराउनु त गराउनु, तपाईँ पनि त एउटा किसान व्यवसाय गरेर बसिराखेको मान्छे होइन, तपाईँको व्यवसायलाई अहिले यहाँनिर आइपुग्दा पक्कै पनि त्यसले ह्याम्पर त परेको छ, तर अब फेरि तपाईँ यहाँ आएर मात्रै पनि हुँदैन, पैसाको कुराहरू हुन्छ, कसरी आँट गर्नुभयो?
हजुर हजुर हजुर
किनभने उहाँको एक ठाउँमा मात्रै छैन, यो लुर्को होल बडीलै ढाक्न लागिरहेको अवस्था छ होइन।
हजुर।
अब उपचार गराउनु कति खर्च लाग्छ, कति लाग्छ, त्यो म्यानेज गर्नलाई पनि त गाह्रो हुन्छ। कसरी त्यो कन्सेप्ट आयो र अहिले यहाँसम्म आउनको लागि कसले सपोर्ट गर्नुभएको छ?
अनि अब यसको जुन भाइको लागि चाहिँ अब एउटा मानव भइसके पछाडि बाँच्न पाउने अधिकार छ होइन, त्यो भइसके पछाडि बाँच्नुपर्छ, उसलाई बचाउनुपर्छ भन्ने हिसाबले एउटा कसैले सहयोग गर्नु भएन भने केही काहीँ न काहीँ केहीबाट त केही समस्याको समाधान, जहाँ समस्या त्यहाँ उपाय भन्ने कुराहरू पनि छ। त्यो भएको हिसाबले यदि मैले उसको लागि केही गरेँ भने म सँगसँगै मसँग जोडिएका साथीभाइहरू, अब धेरै त भन्न सक्दिनँ, अब मेरो साथीभाइहरू पनि केही हुनुहुन्छ होइन, सहयोगी भावना भएको साथीहरू हुनुहुन्छ, उहाँहरूसँगै पनि हातेमालो गरेर भाइको उपचार चाहिँ गराउँछु भन्ने एउटा हिम्मत राखेर मैले चाहिँ जस अभियान चलाएँ भाइको लागि।
अभियान कहिलेदेखि चलाउनु भयो?
मैले लगभग 1 महिना भयो भाइको लागि।
अहिलेसम्म कति जति उहाँको लागि सहयोग रकम आएको छ?
अहिले लगभग 2,20,000 समथिङ हामीसँग कलेक्सन भइसकेको छ।
अनि यहाँ चाहिँ अहिले कुन हस्पिटलमा लग्दै हुनुहुन्छ तपाईँ?
यहाँ अहिले सुषमा कोइराला अहिले हजुर कुरा भइसकेको छ।
उहाँहरूसँग उहाँको विषयमा कुराकानी भइसकिसकेको छ। यो अब उहाँको लागि कति जति चाहिँ खर्च लाग्छ भनेर एभरेजमा केही त्यस्तो क्यालकुलेट भएको छ?
त्यस्तो त भएको छैन। अब मेरो देखाइले होइन, अब हुन त अब हामी मेडिकल लाइनको परिणौँ, तर पनि उसको जुन एउटा समस्या छ त्यो देख्दाखेरि चाहिँ 15-20 भन्दा माथि नै खर्च होला कि जस्तो मेरो अनुमान, हजुर होला कि जस्तो मलाई चाहिँ गेस, मैले गेस गर्दाखेरि त्यति हुनसक्छ भन्ने यो छ।
एभरेजमा? उहाँ अब अहिले 30-35 वर्षको मान्छे, केही बडीमा केही यस्तो प्रब्लम नहुनु भने त उहाँ मजाले कमाएर तपाईँ हामी जसरी नै यसरी हिँड्ने मान्छे हो नि त होइन?
हजुर,
अहिले यो रोगको कारणले गर्दाखेरि उहाँ समाजमा बाहिर चाहिँ कतिको घुलमिल गरेर बाहिर हिँड्ने त्यस्तो चाहिँ कस्तो छ उहाँको स्वभाव चाहिँ?
जस्तो केही अगाडिसम्म त भाइ बाहिर यसो निस्किँदै थियो, अहिले चाहिँ जुन उसको घाउ भइसके पछाडि चाहिँ ऊ लगभग लगभग घरमै बसिरहेको अवस्था छ, बाहिर त्यति ऊ हिन्डुल गर्न सकिरहेको छैन होइन। उसलाई सायद मानसिक रूपमा पनि पीडा भयो होला, शारीरिक रूपमा त पीडा छँदैछ। अब म यस्तो मान्छे, मलाई बा कसैले केही भन्छ कि उसले घाउ पनि देखाउन मान्दैन थियो अरे। मैले सुन्दाखेरि घाउ भयो भन्ने कुरा आइसके पछाडि उसले घाउ देखाउन पनि नमान्ने, जबरजस्ती उसको घाउ हेरिसके पछाडि म भएकोमा कुरा आइपुगेको थियो, उसको यस्तो यस्तो भएर रहेछ सुभाषको, केही गर्नुपर्छ कि भन्ने कुराहरू आइरहेको थियो। त्यो भएर ऊ चाहिँ मानसिक रूपमै एकदम पीडित भएर बसिरहेको अवस्था थियो।
विक्षिप्त हुनुभएको छ, आत्मबल एकदम गिरेको अवस्थामा तपाईँले भेट्नुभयो हो।
हजुर, एकदम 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 गिरेको अवस्था। हजुर,
तपाईँ किन बाहिर ननिस्किनु भएको? तपाईँले तपाईँको घाउहरू किन नदेखाउनु भएको भन्नु त?
गाउँहरू अलिकति लाज भएर, लाज भएर।
लाटो भएर, लाज भएर।
लाज भयो।
लाज हुन्छ तपाईँलाई मेरो घाउ छ भन्नको लागि लाज लाग्यो?
हजुर
कसैले केही भन्थ्यो तपाईँलाई समाजमा यसरी हिँड्दै गर्दाखेरि, लाइक कसैले नराम्रो अथवा तर्सिने त्यस्तो केही हुन्थ्यो?
हुँदैन नि, हुनु त म आफू आफूलाई मनमा त्यस्तो लाग्छ, मनमा चाहिँ के भन्छ के भनेर नि।
आफूलाई मनमा चाहिँ त्यस्तो लाग्थ्यो, त्यही भनेर नदेखाउनु भएको?
हजुर
त्यस्तो हुँदैन है, तपाईँ पनि हामी जस्तै मान्छे हो होइन? अब तपाईँको यो सर्लक्क निको भइसकिसकेपछि टक्क बिहा गर्ने होला नि त होइन?
बिस्तारै गर्नुपर्छ।
केटी हेरिराख्नु भएको छ कि छैन?
छैन
छैन? अब गएर निको भएपछि गएर है बिहामा हामीलाई पनि बोलाउनु नि फेरि हुन्छ।
हुन्छ,
अनि यो उपचार गराउनको लागि तपाईँलाई पर्सनल्ली चाहिँ कसैले सपोर्टहरू गर्नुभएको छ? मतलब उहाँले त जिम्मेवारी नै लिइसक्नु भएको छ होइन, तपाईँलाई नै यो घाउहरू देखेर त्यसरी चाहिँ कसैले सपोर्टहरू गरिराख्नु भएको छ?
अरूले अरूले गरिराख्नु भएको छ
गाउँलेहरूले गरिराख्नु भएको छ? गाउँलेहरूले चाहिँ के भन्नुहुन्छ?
गाउँलेहरूले राम्रो भएर आइज भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ।
हजुर
अब टक्क राम्रो भएर जाने होइन यहाँबाट जाँदाखेरि। ओके, भनेपछि हिजो मात्रै तपाईँहरू काठमाडौँ आइपुग्नु भएको छ, अब उहाँलाई हस्पिटल लग्नै बाँकी छ, चेकअप गराउनै बाँकी छ होइन?
हजुर,
बाँकी भइसकिसकेपछि उपचार उहाँको अगाडि बढ्छ, प्रोसेस अगाडि बढ्छ। सो अहिले तपाईँले ल्याएको 2 लाखले त तपाईँले भने जस्तै उसलाई एक छेउ पनि नपुग्न सक्छ, किनभने उसको होल बडी नै ढाक्न लागिसकिसकेको अवस्था छ नि त।
पुग्दैन। हजुर,
अब भोलि गएर त्यो पैसाहरू कलेक्सन भएन भने त तपाईँलाई झन् गाह्रो होला नि त। यसको विकल्पमा के सोच्नु भएको छ हजुरले?
अब मैले चाहिँ अहिले विशेष अब सबैसँग अनुरोध पनि गर्दैछु होइन, सहयोग गर्नुपर्छ। एउटा हामी जतिको जुन एउटा बसेर खाँदा पनि हामी 8-10 हजार रुपियाँ बिल तिर्ने अवस्था सक्षम छौँ होइन, त्यो एक दिन हामी नखाउँ, भाइको उपचारको लागि कम्ती पनि त्यो जोगाड गरेर भाइको लागि जम्मा गरिदिउँ।
एकदमै।
त्यति हुँदाखेरि उसले एउटा स्वस्थ मानसिक रूपमा र शारीरिक रूपमा पनि ऊ स्वस्थ बन्न सक्छ भने त्यति गरौँ भन्ने मेरो चाहिँ अनुरोध छ सबैलाई।
त्यो मात्रै नभएर फेरि उहाँको त अब एक हिसाबले अब यो रोगले उहाँलाई च्यापेको भए पनि जिम्मेवारीले पनि त च्याप्दै आएको छ नि त। उहाँको वृद्ध बुवा त वृद्ध हुँदै गइराख्नु भएको रहेछ, अहिलेसम्म बुवाले काम गर्न सकिराख्नु भएको छ र खुवाइराख्नु भएको छ दुईजनालाई। भोलि बुवालाई तलमाथि हुने बित्तिकै त जिम्मेवारी त उहाँको काँधमा छ नि त होइन? त्यो कुराले पनि त धेरै हिट गर्छ नि त होइन भन्नु त?
एकदम हो। जस्तो उसको बुवा पनि फेरि अलिक अपाङ्ग अब हुनुहुन्छ, मतलब कान सुन्नुहुन्न होइन, अब काम पनि गर्न सक्नुहुन्न अहिलेको अवस्थामा ठ्याक्कै। अब उसको बुवा चाहिँ अहिले त्यस ती छिमेकी तल्लो घरमा खाना खाँदै हुनुहुन्छ, सुभाष भाइ अहिले बुनुहरूको जस्तो काकाको घरमा खाना खाँदैछ, र उसको भाइले पत्रो छिमेकीको घरमा आन्टीको घरमा खाना खाइरहेको अवस्था छ कि अहिले। न काम गर्न सक्छन् उनीहरू, न उनीहरूसँग आर्थिक छ।
त्यो सबैतिरबाट चपेटामा छ, समस्यामा छ। अब त्यो के भन्नु, एउटा वज्रपात जस्तो एउटा गरिबको छोरो अलिकति ठुलो समस्या भएको छ।
भगवान्ले पनि गरिबलाई नै सबै कुरा पीडा दिन्छन् भन्ने टाइपको होइन?
हजुर
त्यो देखेर तपाईँले त्यो दुःख देख्न नसकेर आज एउटा छिमेकी भए पनि एउटा मानवीयताको हिसाबले तपाईँले यहाँसम्म ल्याउनु भयो, तपाईँको आँखा रसाइराखेको छ होइन?
हजुर
एकदमै बिजोग देख्नु भएको छ तपाईँले।
एकदम।
तपाईँमा मानवीयता छ भन्ने कुरा यही कुराबाट पनि प्रश्न हुन्छ। तपाईँले जुन किसिमले ल्याउनु भयो त्यो मात्रै नभएर अहिले उहाँहरूको पीडा हामीले देख्न सकेको छैनौँ दर्शकबिन, तर उहाँ त गाउँले हुनुहुन्छ नि त, छिमेकी हुनुहुन्छ नि त, उहाँले देख्नु भएको पीडा अहिले हामीसँग बयान गर्न नसकेर उहाँको आँखा रसाइराखेको छ। एकदमै यो दर्दनाक अवस्था छ बिचरा। अब यो उमेरमा होइन केही गरेर एउटा आफ्नो लाइफलाई बनाउने बेलाको मान्छे मात्रै नभएर जिम्मेवारी आफ्नो काँधमा लिनुपर्ने अवस्थाको मान्छे हुनुहुन्छ उहाँ। अब उहाँको बुवा वृद्ध हुनुभएको छ, तर अहिले यो अवस्थामा पुग्नु भएको छ भनेपछि योभन्दा दुःखको कुरा केही पनि हुँदैन। उहाँको बाबाले चाहिँ के भन्नुहुन्छ सर हजुरलाई?
अब त्यस्तो कुरा त केही गर्नुहुन्न मसँग, त्यस्तो उहाँलाई त्यति विज्ञ पनि हुनुहुन्न यो विषयमा कि। अलिक समस्यै छ अब सबै कुरा, कान पनि त्यति राम्रो सुन्नुहुन्न, उहाँलाई त्यति केही थाहा छैन भनौँ न यो विषयमा।
छोरा निको भइदिएदेखि मलाई बुढेसकालमा हेर्थे भन्ने चाहिँ लाग्छ होइन?
एकदम हजुर हजुर हजुर
अनि जुनसुकै एउटा छोरालाई पनि त आफ्नो वृद्ध भएको बाउलाई काम लगाएर खाउँ त लाग्दैन नि त होइन?
हजुर,
बाउले दुःख गरेको देख्दाखेरि के सोचाइ आउँछ भन्नु त?
दुःख लाग्छ नि।
दुःख लाग्छ होइन? मैले गर्न सक्ने भए बाउलाई यसरी दुःख दिन्न थिएँ भन्ने खालको चाहिँ लाग्छ होइन? भोलि तपाईँहरूले हस्पिटल लिएर जानुहुन्छ होइन?
हजुर हजुर।
हस्पिटल लगिसकेपछि तपाईँ यहीँ बस्नुहुन्छ अथवा उहाँलाई हेर्ने को उहाँ बहिनी त हुनुहुन्छ?
होइन, बहिनी भाइ पनि छन् एकजना, मेरो भाइ हो,
तपाईँ भाइ हुनुहुन्छ बहिनी,
म पनि उयो हुन्छु। अब जे होस् सुषमा कोइराला हस्पिटलबाट अलिकति इन्ट्रेस्ट राख्नु भएको छ भाइको उसलाई हेरेर, अब जे होस् होला, राम्रै हुन्छ भन्ने आशा छ।
उहाँ तपाईँलाई देखेर, उहाँलाई देखेर होइन, जस्तो सहयोग गर्नु पर्यो भने चाहिँ तपाईँहरूको ब्याङ्क अकाउन्ट नम्बर अथवा फोन नम्बर तपाईँहरूको पर्सनल पनि दिइराख्नुहोस् न।
हजुर हजुर। मेरो नम्बर चाहिँ 9811 377817, 9811 377817।
ब्याङ्क अकाउन्ट नम्बरहरू त्यस्तो छ?
ब्याङ्क एकाउन्ट नम्बर NMB ब्याङ्कमा छ, त्यसमा चाहिँ अहिले मेरो आफ्नो पर्सनल एकाउन्ट चलाइरहेको छु। 058 00 6162 02 000 11।
हुन्छ, यसको फोटो नत्र पठाइदिनु होला हामीलाई, हामी त्यो फोटो पनि त्यहाँनिर राखिदिउँला होइन?
हजुर हुन्छ हुन्छ, हस्, हजुर हुन्छ।
अब हामी अन्तिम अन्तिममा छौँ होइन? के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? तपाईँलाई यसरी हेरेर बसिराख्नु भएको छ, कतिले त सपोर्ट पनि गरिराख्नु भएको छ, तर जसले भर्खर फर्स्ट टाइम तपाईँलाई देख्दै हुनुहुन्छ, पहिलोचोटि देख्दै हुनुहुन्छ र तपाईँलाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अझ सहयोग गर्नु होला भन्न चाहन्छु।
सहयोग गर्नु होला भन्न चाहनुहुन्छ।
हजुर,
अनि सहयोग गरिसकिसकेपछि तपाईँलाई चाहिँ के गर्न रहर छ भन्नु त? तपाईँ निको भएपछि
बाबुलाई यसो हेर्ने रहर छ।
बाउलाई हेर्ने रहर छ, भाइको पनि त जिम्मेवारी होला होइन?
हजुर।
हुन्छ, हजुर के भन्न चाहनुहुन्छ?
अब जस मैले त अघि पनि भनिसकेँ होइन, भाइको लागि एउटा उपचार गराउनुपर्छ, एउटा ऊ पनि एउटा शारीरिक रूपमा र मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ भन्ने कुरा हो। त्यो भएर सकेसम्म सबैले सहयोग गरौँ, भाइलाई एउटा सक्षम, एउटा तन्दुरुस्त, एउटा मानव जीवनमा तन्दुरुस्त, हजुर एकदम आफ्नो खुट्टामा आफू उभिने गरेको र घर परिवारलाई पनि एउटा म्यानेज गर्ने गरेको एउटा शारीरिक रूप बनोस् भन्ने मेरो चाहिँ चाहना छ।
आफै गरेर खान सक्ने। तपाईँ चाहिँ बहिनी होइन?
हजुर।
तपाईँ काकाको छोरी है?
हजुर।
उहाँहरू तपाईँकोमै बस्नुहुन्छ अहिले?
दाइ चाहिँ हाम्रोमा बस्नुहुन्छ। अब घरमा हेर्ने मान्छे हुनुहुन्न नि त, अनि मैले नि स्याहारिरहेको छु।
ए, के भन्नुहुन्छ उहाँ एक्लै हुँदा रुनुहुन्छ?
त्यस्तो त मेरो अगाडि भएको छैन अहिलेसम्म। अब एक्लै हुँदाखेरि त्यस्तो हरकत गर्नु त्यो चाहिँ मलाई थाहा भएन।
के भन्नुहुन्छ उहाँले भन्दा चाहिँ पीडाको कुराहरू कहिले कहिले सेयर गर्नुहुन्छ होला नि त तपाईँ समक्ष, कि बोल्नुहुन्न?
बोल्नुहुन्छ। अब जस्तै होइन, म पनि अब तिमीहरू जस्तै सामान्य हुनु पाएको भए होइन, म केही काम गर्न सक्थेँ होला भन्छु।
बोल्नुहुन्छ, के भन्नुहुन्छ? त्यो भन्नुहुन्छ है। अनि उहाँको भाइको पनि यस्तै अवस्था छ,
हजुर, अर्को दाइको नि यस्तै समस्या छ, तर उसको चाहिँ हातमा छ।
हातमा छ है उहाँको चाहिँ।
हजुर।
अनि उहाँको बाबा पनि वृद्ध हुनुहुन्छ होइन?
हजुर।
यो अवस्था देखेर दाइलाई उपचार गराउनुपर्छ भनेर तपाईँ पनि अहिले सँगसँगै आउनुभयो होइन?
हजुर।
आर्थिक अवस्था तपाईँहरूको चाहिँ कस्तो छ?
हाम्रो पनि आर्थिक अवस्था त कमजोरै छ। अब होइन, भरिपूर्ण चाहिँ छैन, कमजोरी छ भने।
पहिल्यै जस्तो उहाँहरूले देख्नुभन्दा अगाडि तपाईँहरू त नाताको पनि भयो नि त होइन, अनि तपाईँहरूको बुवाहरू बिचमा सरसल्लाह भएन उहाँलाई चाहिँ उपचार गराउने हो कि भन्ने खालको त्यस्तो कुरा चाहिँ भएको थियो कि नै उहाँहरूले ल्याउनुभन्दा अगाडि?
पहिले यसको होइन, अब ढाडमा घाउ नभइकन चाहिँ त्यस्तो भएन। अनि जुन अब घाउ भयो नि त, अलिक ठुलो हुँदै गयो, त्यसपछि चाहिँ हामीले उपचार गर्न लगेको थियौँ धरान।
उपचार गराउनु लाग्नु भएको थियो, के भन्नुभएको थियो त्यहाँ चाहिँ?
हजुर। त्यहाँनिर अब अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि ठ्याक्कै हामी दसैँ अगाडि गएको थियौँ। अनि त्यसपछि परको डक्टरले चाहिँ भन्नुभएको थियो एमआरआई र आँखा चेकअप गराएर आउनु भन्नुभएको थियो। अनि त्यसपछि हामी यतै विराटनगरतिर गयौँ।
ए ओके, हुन्छ। अब हामी अन्तिममा छौँ। दर्शकहरूलाई, तपाईँको दाइलाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई अथवा जसले भिडियो हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
फर्स्टमा त म होइन अब उपचारको लागि यहाँसम्म ल्याउनु भयो, सो हाम्रो शङ्कर दाईलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि अहिलेसम्म जति पनि सहयोग गर्नुहुने सो सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि अझै पनि अब सक्दो सहयोग गरिदिनु होला सम्पूर्ण नेपालीहरूले होइन, देश विदेशमा रहनुभएको सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला। अनि यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ सो सम्पूर्णलाई सेयर गरिदिएर सम्पूर्ण नेपाली सामु होइन पुऱ्याइदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much. तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना, चाँडै निको हुनुहोस् र तपाईँको बिहाको भोज हामीले खान पाऊँ है दाइ। अनि तपाईँलाई यो पछाडि सुत्न त समस्या हुन्छ होला, यसरी त सुत्नुहुन्न होला तपाईँ?
धारिम कोल्टे परेर।
कोल्टे परेर सुत्नुहुन्छ? के भन्नुभयो त्यो शब्द भन्नु त?
कोल्टे परेर।
कोल्टे परेर, धारिम परेर सुत्नुहुन्छ?
धारे धारे धारे।
धारिम पनि एउटै हो नि।
ए सधैँ त्यसरी नै हो नि, पछाडि सुत्न मिल्दैन। त्यो घाउ दुखिरहेछ पछाडि?
दुखिरहेको छ।
दुखिरहेछ? औषधि लगाइराख्नु भएको छ होइन?
हजुर।
ल, चाँडो निको हुनुहोस्, अब ढुक्क हुनुहोस्। उहाँले यस्तो जिम्मेवारी लिएर आउनु भएको छ, तपाईँलाई जन्म नदिने भए पनि उहाँले आफ्नो बाउको जस्तो जिम्मेवारी तपाईँलाई चाहिँ त्यो निभाइदिनु भएको छ र तपाईँलाई जतिजनाले सहयोग गर्नुभएको छ उहाँलाई हाम्रो तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ चाँडो निको हुनुहुन्छ भनेर हामीले आशा राखेको छौँ र भगवान्सँग पनि त्यही कामना गर्न चाहन्छौँ है।
हुन्छ।
हुन्छ, ल हस्, बाई, चाँडो निको हुनुहोस्।
हुन्छ।